१२ गाउँको लागि चाहिँ म यो १२ गाउँ भनेको मैले आफूले आफूले छोडेको फिल्म पनि हो है।
१२ गाउँ तपाईँले टाइम दिन सक्नुभयो,
१२ गाउँको टाइम पनि हो।
अलिकति हामी माहौल देखिन पनि छौँ।
गाउँले यदि तिमीहरूले हामीलाई टेर्ने प्रयास गरेनौ भने तिमीहरूलाई जिन्दै आगो लगाइदिन्छु, बुझ्यौ? अलिकति एग्रिमेन्टमा पनि मिलिरहेको थिएन। दुई अर्को कुरा मलाई क्यारेक्टर पनि त्यति खासै राम्रो नलाग, चित्त नबुझेको हुनाले गर्दाखेरि १२ गाउँ मैले छोडिदिएको हो होइन।
चित्त बुझ्नु
हातले भन्दा पनि त्यो घैँटाले ड्याङ ड्याङ।
काम चाहिँ अगाडि बढ्ने भन्ने कुरा भएको छ। प्रोड्युसर तथा कलाकार भुलन हुनुहुन्छ, भुलन गुप्ताजी हुनुहुन्छ। यता भने हाम्रो चर्चित के भन्छ नेगेटिभ क्यारेक्टर गर्ने तेजङ हुनुहुन्छ, भिलेन, एकदम चर्चित भिलेन पनि हुनुहुन्छ।
तेजम। नमस्ते नमस्ते।
पछिल्लो समय हाम्रो केही समय अगाडि रोकिएको चलचित्रको काम फेरि सुरु हुँदैछ।
अब यो केही कारणले गर्दाखेरि हामीले चाहिँ यो चाहिँ फिल्म चाहिँ हामीले चाहिँ रोकेका थियौँ होइन। त्यस बेला किन अब दर्शकहरूले के सोच्ला भने अहिले फेरि यो हाम्रो फिल्म किन रोक्यो, पैसाको कारणले रोक्यो कि अथवा केही भएर रोक्यो कि भन्ने कुरा त होइन।
हो हो,
एक्चुलीमा हाम्रो जुन चाहिँ एउटा मेन क्यारेक्टर जुन हिरो हुनुहुन्थ्यो उहाँ चाहिँ बाहिर जानुभएको थियो होइन। अब बाहिर विदेश देश मतलब नेपाल छोडेर बाहिर जानुभएको थियो है।
देशबाट हो।
त्यो बाहिर गएको कारणले गर्दाखेरि उहाँ चाहिँ अहिले आइसक्नु भएको छ र उहाँ पनि बाहिर जानु, यहाँ फेरि हाम्रो जो एकजना जुन एक्सन गर्ने जो एकजना क्यारेक्टर हुनुहुन्थ्यो उहाँको खुट्टा पनि फ्र्याक्चर भएको थियो कि त्यो है, खुट्टा फ्र्याक्चर भएको थियो।
सुटिङको क्रममा खुट्टा फ्र्याक्चर भयो।
हजुर हजुर त्यो कारणले गर्दाखेरि अहिले यो फ्र्याक्चर भएको कारणले गर्दाखेरि हामीले चाहिँ यो सुटिङ चाहिँ रोकेको थियौँ होइन। अब हामी तत्काल यो अब भाइको खुट्टा पनि ठिक भइसकेको छ है, त्यो भाइको खुट्टा पनि ठिक भइसकेको छ र हिरो पनि आइसक्नु भएको छ। अब अहिले हामी यो जुन अहिले हामी यहाँ बसेर अहिले जो मिटिङ गरिराखेका छौँ, अहिले यो फिल्म चाहिँ अब तत्काल हामीले चाहिँ यो अब सुरु गर्नेमा छौँ होइन, सुरु गर्नेमा तयारीमा छौँ। अब मेरो भाइ एउटा क्यारेक्टर चाहिँ अब भाइ नै हो होइन, उहाँ चाहिँ भाइ नै हो, एउटा क्यारेक्टर मेन क्यारेक्टर चाहिँ भाइ नै हो, प्लस उहाँ प्रोड्युसर पनि हो होइन, प्रोडक्सन सबै चाहिँ उहाँ चाहिँ हो। अब त्यसमा चाहिँ मैले के गरिरहेको छु भने एउटा चाहिँ नेगेटिभ क्यारेक्टर चाहिँ मैले गरेको छु है, नेगेटिभ क्यारेक्टर गरेको छु। त्यस कारणले गर्दाखेरि अब मेन क्यारेक्टर गर्ने भनेको भाइले हो, उसको भाइको चाहिँ सपोर्टमा चाहिँ म छु है। तर भाइ चाहिँ हिरो, म चाहिँ फेरि भिलेन हो है। फेरि दर्शकहरूले यो पनि भनिदिइरहेको अब हजुर हजुर अब हिरोको क्यारेक्टर छुट्टै हो होइन, अब भिलेनको क्यारेक्टर चाहिँ छुट्टै हो क्या।
चलचित्रमा चाहिँ भिलेनको क्यारेक्टर तपाईँको हो।
त्यस कारणले गर्दाखेरि फेरि अब हिरो र उसलाई चाहिँ कम्पेयर गर्न मिल्दैन। भाइ भनेको हिरो भने हिरो हो, भिलेन भने भिलेन हो। तर दर्शक र तपाईँहरूलाई के भन्न चाहन्छु भने फेरि हिरो मात्रै भएर चाहिँ हुँदैन नि, फेरि भिलेन चाहिँ चाहिन्छ फेरि।
भिलेन चाहिन्छ।
कस्तो लाग्यो? ठिक हो नि?
अब तपाईँको पछिल्लो समय चाहिँ एउटा एक्सन प्रधान चलचित्र १२ गाउँ जुन सुपरस्टार विराज भट्टको छोरा र आफू पनि हुनुहुन्थ्यो, त्यो विषयमा चाहिँ तपाईँ के भन्नुहुन्छ?
१२ गाउँ हजुर।
त्यो हेर्नुभयो त्यो चलचित्र?
यो १२ गाउँको लागि चाहिँ म यो १२ गाउँ भनेको मैले आफूले आफूले छोडेको फिल्म पनि हो है, १२ गाउँको टाइम पनि हो।
१२ गाउँ तपाईँले टाइम दिन सक्नुभयो,
अनि मलाई चाहिँ अब खास गरेर मेरो विराज दाईसँग चाहिँ खास भेट भएन। अब म एक्सन गर्ने पार्ट भएको मान्छे भएको हुनाले उहाँसँग मलाई देव मर्जनसँग जुन फाइटको डाइरेक्टर हुनुहुन्थ्यो त्यो डाइरेक्टरसँग चाहिँ मेरो भेट भयो, उहाँसँग गफ भयो। उहाँले मलाई 24 दिनको सेड्युल माग्नु भएको थियो है।
माग्नुभयो, तर तपाईँले टाइम दिन सक्नु भएन।
24 दिन मैले 24 दिन मैले टाइम दिन्छु, तर क्यारेक्टर मलाई कुन चाहिँ भनेर मलाई चाहिँ सोद्धाखेरि उहाँले मैले मागेको क्यारेक्टर जुन बनारसको एउटा जुन हिन्दी क्यारेक्टर छ नि होइन, त्यो क्यारेक्टर मैले मागेको हो। अब फेस पनि मेरो एउटा हिन्दी जस्तो पनि थियो होइन, म्याच पनि गर्थ्यो। मैले आफूले आफूलाई चाहिँ मैले यो क्यारेक्टर गर्दा ठिक हुन्छ भन्ने कुरा चाहिँ मलाई लागेको थियो क्या। त्यो भएर त्यो क्यारेक्टर पाएपछि मैले गर्छु भन्ने कुरा चाहिँ मलाई सोच थियो। तर उहाँले जुन मैले सोचेको क्यारेक्टर हो त्यो क्यारेक्टर नभएर अरू क्यारेक्टर दिनुभयो क्या। उहाँले क्यारेक्टर दिनुभयो जुन मुरलीधरजी हुनुहुन्छ जुन गाउँमा उहाँको सपोर्टरमा चाहिँ बस्ने भन्ने चाहिँ उहाँले चाहिँ राख्नुभयो। त्यस कारणले गर्दा मलाई एक अलिकति एग्रिमेन्टमा पनि मिलिरहेको थिएन। दुई अर्को कुरा मलाई क्यारेक्टर पनि त्यति खासै राम्रो नला, चित्त नबुझेको हुनाले गर्दाखेरि 12 गाउँ मैले छोडिदिएको हो होइन, 12 गाउँ मैले छोडिदिएको हो। तर 12 गाउँ जो फिल्म राम्रो भयो होइन, सबैले दर्शकहरूले मन पराउनु भयो र अहिले सबै मान्छेले अब यस्तो फिल्म बन्नुपर्छ। जुन एउटा मान्छे दर्शकहरू सुतिराख्नु भएको थियो नि, जुन कमेडी फिल्म भनेर उहाँहरूले चाहिँ जो कमेडी फिल्ममा चाहिँ हेरिराख्नु भएको थियो, अब एक्सन पनि बन्दो रहेछ भन्ने अहिले सोच भनेर ऊर्जा जागेको छ कि, ऊर्जा जागेको छ एकदम।
अनि एक्सन सर एउटा सिन सुटिङको क्रममा खिचिएको एउटा सिन असाध्यै भाइरल पनि छ, जुन त्यो गाडीवालाको सिन छ।
ए हाम्रो जुन हाम्रो फिल्मकै यो त अब हामीले चाहिँ अब त्यतिखेर हामीले अलिकति क्लिपहरू छोडेको थियौँ होइन।
हो हो।
एक्सन चाहिँ तगडा हो। अब एक्चुली हामीले यो फिल्मको लागि गर्न खोजेको के हो भनेपछि हामीले नेपाली भए तापनि होइन, तर क्यारेक्टर अलि यो चाहिँ अलिकति छुट्टै पाराको फिल्म बनाऊँ भन्ने सोच त बनाएको हो यो। अब बवाल गरेका छौँ गर्नलाई, तर मैले मात्रै बवाल गरेको छु भनेर भएन, हो कि किनभने अब बवाल गरेको नगरेको त त्यो फिल्म हेरिसकेपछि मात्रै थाहा हुनेछ कि कस्तो गरेको छ भनेर होइन। त्यसमध्येमा मैले त खासै बवाल गरेको छैन, तर भाइले चाहिँ क्यारेक्टर बवाल गर्नुभएको छ उहाँले।
उहाँको छ। हामी एकछिन जान्छौँ, यस चलचित्रका नायक तथा निर्माता पनि हुनुहुन्छ हुनुहुन्छ उहाँ के भन्नुहुन्छ यो चलचित्रको विषयमा?
हजुर,
के
सबै दर्शकवृन्दहरूलाई। विशेष त म यो मेरो पहिलो चलचित्र पनि हो। म साङ्गीतिक जगतमा विगत लामो समयदेखि काम गर्दै आए तापनि यो जुन बिकालु हाम्रो मुभी छ यसमा चाहिँ पहिलोपटक काम गर्ने मौका पाएको छु ठुलो पर्दामा।
ठुलो पर्दामा चाहिँ पहिलोपटक।
अनि विशेष त म यो सिनेमामा काम गर्ने मेरो रुचि आउनुको कारण पनि यसको त कथावस्तु होइन। त्यो कथावस्तु सुन्दै गर्दाखेरि मलाई एकदमै भित्रै मन छोया हुनाले हाम्रो समाजमा घटेका विद्यमान छुवाछुतका घटनाहरूलाई उजागर गरेको छ होइन। रूढिवादी समाजको एउटा चाहिँ चित्रण गरेको छ। त्यसै अशिक्षा, अस्वास्थ्य होइन ले देश चाहिँ पिटुलिरहेको अवस्थामा ठुला बडाहरूले चाहिँ एउटा गरिब निमुखामाथि कसरी शासन गरेका छन् भन्ने कुरा चित्रण गरेको छ।
शोषक शोषक
ती सबै कुराहरू सुनिसकेपछि, देखिसकेपछि मैले काम गर्ने मौका पाएको हुँ। हुन त पहिलो पटक यो सिनेमामा काम गर्दै गर्दा मेरो पनि नेगेटिभ रोल छ पहिला सुरुमा होइन। नेगेटिभ क्यारेक्टरमा काम गर्दा गर्दै पछि म चाहिँ पोजिटिभ भएको हुन्छु। अब हुन त हाम्रो यो फिल्मको शुभ मुहुर्त भएको लामो समय भए तापनि हामी चाहिँ एकदमै लोकल भनौँ स्थानीय कलाकार भएको हुनाले र हामीसँग पर्याप्त मात्रामा स्रोत साधन पनि नभएको हुनाले होइन। अब र कस्तो भनेपछि यो मिक्स भयो क्या हाम्रो आर्टिस्टहरू पनि, कोही केन्द्रीयका हुनुहुन्छ, कोही हामी स्थानीय छौँ। अब हाम्रो समय मिल्दाखेरि उहाँहरूको समय मिल्दैन, उहाँहरूको समय मिल्दाखेरि हाम्रो समय नमिल्ने भएको हुनाले अलिकति चाहिँ यो ग्यापिङ चाहिँ भएको छ।
मिल्दैन।
तर जहाँसम्म अब एकदम छिटो
अब हामी कार्यक्रम अन्त्य अन्त्यमा छौँ।
एकदम
ठ्याक्कै कहिलेसम्म दर्शकले हेर्न पाउँछन् चलचित्र?
वैशाखसम्म
वैशाखसम्म रिलिज गर्ने हिसाबले काम गर्दै हुनुहुन्छ।
वैशाखसम्म भएको
छायाङ्कनको कति पर्सेन्ट छायाङ्कन भइसकेको छ?
छायाङ्कन त हाम्रो 75% भइसकेको छ।
25%को लागि यत्रो चलचित्र तपाईँहरू रोकिराख्नु भएको
अब एउटा तपाईँको के भन्छ भने त्यो हामीसँग गीत, दुईवटा गीत र दुईवटा फाइटको सिन चाहिँ बाँकी छ, छिटो हुन्छ।
छिटै हुँदैछ। अब अन्तिममा छौँ।
र जहाँसम्म लाग्छ यो सिनेमा हेरिसकेपछि अब आम दर्शकहरूले, श्रोताहरूले मन पराउनुहुन्छ भन्ने आशा पनि राखेका छौँ।
जे भए पनि जो भाइ एक्सनमा चाहिँ हुनुहुन्छ होइन, यो एक्सन चाहिँ भिन्नै खालको एक्सन छ कि। अहिले जुन मैले यो तपाईँको यो घैँटाहरू चाहिँ फोड्ने होइन, घैँटाले हान्नु भएको छ होइन, यो चाहिँ हामी एउटा कुमालहरूको जुन हुन्छ नि घैँटा, अनि यो चाहिँ यी सबै चाहिँ बनाउने चिजमा चाहिँ त्यसमा फाइट छ हाम्रो भाइले चाहिँ त्यसमा चाहिँ हातले भन्दा पनि त्यो घैँटाले ड्याङ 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 त्यस्तो खास त्यस्तो खालको अलिक छुट्टै खालको एक्सन चाहिँ भाइले चाहिँ गर्नुभएको छ।
फरक प्याटर्नको एक्सन फिल्म गर्नुभएको छ।
फरक खालको एक्सन छ। अब कम्पेयर गर
अब अन्तिममा जाँदा जाँदै तपाईँको एउटा डाइलग त सुन्नै पर्यो होइन, अलिकति हामी माहौलको सुन्न पनि छौँ।
गाउँले, यदि तिमीहरूले हामीलाई टेर्ने प्रयास गरेनौ भने तिमीहरूलाई जिन्दै आगो लगाइदिन्छु, बुझ्यौ? ए ओके,
यो यस्तो खालको छ है। ल हामी चाहिँ अब यो रमाइलो कुराकानी भयो, तपाईँलाई धेरै धेरै धन्यवाद समय दिनुभयो है। छुट्यौँ है त।
हस्, Okay, by by.
हस्।